जुन उहाँ यहाँ प्रवेश गर्दै हुनुहुन्छ दर्शक महानुभाव, आजको यो उहाँहरूको घुमाइ र यो अनुभवहरू मैले उहाँहरूसँगको कुराहरू राखेँ। र भक्तपुरबाट आउनुभएको यो टिम बुद्धसँग सम्बन्धित उहाँहरू है।
बुद्ध धर्म प्रचार साथसाथै हामी भिक्षाचारीका कार्यक्रम लगायत हाम्रा सामनेरको अहिले स्कुल छुट्टी भएको कारणले गर्दा हामीले यसो एउटा शैक्षिक भ्रमण जस्तो तरिकाले हामीले उहाँहरूलाई लिएर घुमाउन हामी अहिले यहाँ चाहिँ 27 जना आएको छौँ।
ए कतिजना हुनुहुन्छ?
मुनि बिहारमा चाहिँ हामी लगभग 70-80 जना समथिङ छौँ।
वा हेर्नुहोस् त दर्शक महानुभाव, यो मितेरी पुलमा भक्तपुरबाट आएको यो पर्यटकहरूको टोली भन्छु म चाहिँ, सामने भन्ते र भिक्षुहरूको टिम। र यो क्षेत्र पछिल्लो समय के भयो कि यति साह्रो आकर्षणको केन्द्र, यति धेरै घुम्न आउनेहरूको चाप र घुइँचोहरू भिडभाड हुने गर्छ। र यो दृश्यले के भन्छ भने हिजो गेग्रान बहा भएको, आज तर यो ठाउँ यति राम्रो पपुलर, यति राम्रो प्रख्यात भएर पनि अब तपाईँको चाहिँ मलाई के लाग्छ भने यो 2082 सालको यो पर्यटन वर्षमा राज्य र सरकार, जुन प्रदेश सरकारले पर्यटन वर्ष घोषणा गर्दैछ, सम्भवतः यो पर्यटन वर्ष घोषणामा यो क्षेत्रलाई गन्तव्य स्थलको रूपमा घोषणा गर्छ।
यसको चाहिँ अर्थ चाहिँ मैले केही बुझ्न सकिनँ होइन। भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ सेप चाहिँ मानेको पत्ताभित्र चाहिँ चराचुरुङ्गीहरू चाहिँ यसरी बसेको छन् भनेर मान्छेले पानी पर्दा पनि ओढिन्छ र सेपमा बस्छन् भने जस्तो त्यस्तो चाहिँ जनाएको जस्तो लाग्यो।
अथवा मान्छेले नै पानी पर्दा ओढिन्थ्यो। हजुर, देखिरहनु भयो। आज चाहिँ यो टोली यसरी यहाँ आइपुगेको छ, भक्तपुरबाट आइपुगेको यो टोली।
हजुर, म सम्झाउँदैछु। यहाँ चाहिँ हाम्रो पुराना जिजुबाजेहरूले चाहिँ कसरी बोक्नु हुँदो रहेछ भने डोकामा जो थुन्से जस्तो देख्दैछु त्यहाँनिर हेर्दाखेरि चाहिँ होइन, टक्क बाँधेर आँख ढाकर, अनि त्यसमा चाहिँ नुन बोक्नु भएको रहेछ, तेल बोक्नु भएको रहेछ भनेर त्यस्तो थियो जमाना पहिला, यसरी भनेर यसरी बोकिन्थ्यो भनेर चाहिँ यसो बच्चाहरूलाई हाम्रो सामनेर भन्तेजीहरूलाई यसो हामीले भन्दैछौँ, जानकारी दिँदैछौँ उहाँहरूलाई चाहिँ।
ढाकर पहिला यसरी बोकिन्थ्यो है, उहाँहरूलाई जानकारी दिँदै हुनुहुन्छ।
जे होस् धेरै धेरै धन्यवाद छ हजुरहरूले यस्तो गर्नुभयो भने अझ हजुरहरूलाई पनि होइन राम्रो हुँदै जान्छ होइन।
जस्तै अब
यस्तो गर्नुभयो भने किनभने धार्मिक व्यक्तिहरूलाई यसरी गर्न उहाँहरूले त्यसरी छोडिदिनु भयो भने अरू व्यक्तिले पनि त्यो सोच्छन् भने उहाँहरूलाई यसरी जान दिनुभयो भने हामीले चाहिँ जे होस् पैसा तिरेको राम्रो रहेछ भन्ने एउटा भाव पनि उहाँहरूलाई हुन्छ कि गर्नुभएको छ। जे होस् खुसी लागेको छ। अहिले यसरी नै प्रगति गर्दै जानुभयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। देशलाई परिवर्तन गर्ने युवै चाहिन्छ।
चाहिन्छ है तपाईँको अनुभव।
हजुर हजुर, अनुभव होइन, अहिले पहिल्यैदेखि हेरेर आइयो। हाम्रा पिताहरूले पनि अहिले चाहिँ भन्न सक्नुहुन्छ, भन्न थाल्नु भएको छ क्या।
हजुर
के भन्नुहुन्छ भने घरमा यो बुढो गोरु पाल्यो भने जोत्ने खेरमा बस्छ, एकछिनमा गल्छ, बरु हल बरगोरु ल्याइयो भने पहिला दाउन चाहिँ गाह्रो गाह्रो हुन्छ, दाइसकेपछि चाहिँ राम्ररी काम गर्छ भन्नुहुन्छ बुवाहरूले।
है, भनेपछि त्यो एउटा उदाहरण।
अनि यसो उखान सुन्दाखेरि चाहिँ धेरै राम्रो लाग्छ अहिले।
हजुर नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो एउटा चाहिँ भिक्षुहरूको एउटा टोली आइपुगेको छ आरा धरान क्षेत्रमा भक्तपुरबाट, र उहाँहरू यो ठाउँमा भक्तपुरबाट आउनुभएको छ। यति धेरैजना आउनु भएको छ उहाँहरू है। धरानको श्रम संस्कृति पार्क एउटा पर्यटकीय गन्तव्य र आकर्षणको केन्द्र त्यसै बनेको होइन, म यहाँलाई भन्दै आइरहेको छु। र आज यसरी उहाँहरू भक्तपुरबाट आउनुभएको यो टोलीसँग उहाँहरूले यहाँ हेरिरहनु भएको छ। यो ठाउँ एक राउन्ड घुम्नुभयो, यतातिर उहाँहरू निस्कँदै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ खास गरेर चाहिँ मौनता क्षेत्रतर्फ चाहिँ लानु पर्थ्यो। हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो भिक्षु आनन्द हो, हामी भक्तपुर मुनि बिहारमा बस्छौँ।
भक्तपुरबाट के सिलसिलामा आउनुभयो आज?
यहाँ चाहिँ हामी बुद्ध धर्म प्रचार साथसाथै हामी भिक्षाचारीका कार्यक्रम लगायत हाम्रा सामनेरको अहिले स्कुल छुट्टी भएको कारणले गर्दा हामीले यसो एउटा शैक्षिक भ्रमण जस्तो तरिकाले हामीले उहाँहरूलाई लिएर घुमाउन हामी अहिले यहाँ चाहिँ 27 जना आएको छौँ।
ए कतिजना हुनुहुन्छ?
मुनि बिहारमा चाहिँ हामी लगभग 70-80 जना समथिङ छौँ।
कहाँ हुनुहुन्छ यो टिम?
यो चाहिँ उहीँ मुनि बिहारमै हुनुहुन्छ, हामी चाहिँ अलिकति मात्र आएको।
हुनुहुन्छ है। भनेपछि आज भक्तपुरको टिम यहाँ आइपुग्नु भएको छ।
हजुर
समग्रमा धरानको श्रम संस्कृति पार्क क्षेत्र आइपुग्नु भएको छ।
हजुर,
तपाईँहरूले यो ठाउँमा आउनु मुख्य कारण चाहिँ?
हामी मुख्य कारण चाहिँ यहाँ हरियो बुद्ध बनाएको छ अरे, निलो बुद्ध, ग्रिन बुद्ध भनेर सुनेर चाहिँ अनि यसो हेर्न आएको, कहाँनिर रहेछ, हामीले चाहिँ सुनेको थिएन, अनि कस्तो चाहिँ हुँदो रहेछ भनेर यसो हेर्न आएको।
ग्रिन बुद्ध। हजुर, कस्तो लाग्यो त पर्सनल्ली?
ठिकै हो, अब उहाँहरूले आफ्नो तरिकाले बनाउनु भएको हो होइन, त्यसमा अब हामीले के भन्न सक्छौँ।
हजुर है, यो क्षेत्र चाहिँ अब तपाईँलाई थाहा छ, मेयर हर्क साम्पाङको श्रम अभियानबाट बनेको।
हजुर हजुर
यो चाहिँ राज्यको एक रुपियाँ पैसा नै खर्च नगरिकन दाताहरूको सहयोग र श्रमदाताबाट बनेका यी संरचनाहरू देखिरहनु भएको छ।
हजुर,
पर्सनली कस्तो लाग्यो तपाईँलाई चाहिँ
एकदम राम्रो लाग्यो। जे होस् राम्रो काम गर्नुभएको रहेछ र राम्रो काम गर्दै जानु उहाँलाई पनि हाम्रो शुभकामना छ।
है? यो ठाउँमा यता छिर्दाखेरि इन्ट्री हुँदा यो पुलदेखि यता छिरेपछि तपाईँलाई के चाहिँ एउटा यस्तो सम्झना योग्य अथवा गजब लाग्यो?
यहाँको जे होस् वातावरण हेर्दाखेरि चाहिँ एकदम हरियाली छ होइन, रुख बिरुवा बोट बिरुवाहरू पनि होइन, त्यहीँ त्यहीँ त्यस पछाडि रमणीय गार्डनहरू, त्यस सायद ओसो पार्कहरू पनि बनाउनु भएको छ होइन, सबै कुरा ठिकै छ।
हजुर हजुर हजुर
अहिले फेरि यहाँ सामानहरू अरू अरू पनि बनाउँदै हुनुहुँदो रहेछ होइन, त्यसको लागि जे होस् धेरै राम्रो लाग्यो।
हजुर हजुर। धरानको बारेमा सुन्नुभएको थियो भक्तपुरमा
हामीले भक्तपुरमा जे होस् मोबाइल युट्युबमा हेरिरहेका थियौँ
हर्क साम्पाङ, हर्क साम है।
हर्क साम्पाङ पार्क भनेर। हजुर, एकदम खुसी लाग्यो।
आज यहाँ आउँदा कस्तो?
हजुर, हवस्, धन्यवाद।
ल thank you. उहाँहरू भक्तपुरबाट आउनु भएको रहेछ र उहाँहरूसँगै छु म आज। यो चाहिँ उहाँहरू जो चाहिँ विद्यालयबाट एउटा विद्यालयको टिम रहेछ उहाँहरू। त्यो टिम शैक्षिक भ्रमण जस्तै तरिकाले उहाँहरू आउनुभएको रहेछ। शैक्षिक भ्रमणै हो नि यहाँहरूको होइन?
हजुर हजुर, हामी
उहाँहरूलाई चाहिँ यो नानीहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ सामानेर भनिन्छ।
सामनिर।
हामी चाहिँ 20 वर्ष पुगेर उपसम्पदाले चाहिँ भिक्षु भनेर।
ए हजुर हजुर, उहाँहरूलाई चाहिँ त्यो भिक्षु भन्नु भएन,
हजुर, सामानेर भन्थे चाहिँ भन्नुभयो।
भन्ते होइन?
हजुर, भन्थे सामानेर भन्थे।
ओहो, जो रमाइलो अनुभूत भयो यहाँहरूलाई।
हजुर, रमाइलो छ एकदम।
यो टिम यसरी आइपुग्नु भएको छ। कति दिन भयो पूर्व आउनु भएको चाहिँ?
हामी आएको लगभग आज 3 दिन भयो, अझै हामी 4-5 दिन लगभग धरानै रहेको अहिले 3 दिन, अझै भोलि पनि धरानै रहन्छौँ, फेरि 2 दिन लेटाङतिर घुमेर आएर फेरि धरानै रहन्छौँ।
ए हजुर, धरानै रहनुभयो कि अन्त नि रहनुभयो? ए ए हजुर हजुर, अनि त्यहाँ बसिरहनु भएको छ है।
त्यहाँ बुद्ध विहार छ हाम्रो धरानमा, हजुर त्यहाँनिर बस्छौँ हामी। हजुर हजुर,
भनेपछि यो संरचना पनि हेर्नुभयो,
ए हामीले सबै हेरिसक्यौँ।
चराको टाउको होइन?
हजुर हजुर, एकदम रमणीय रहेछ जे होस्।
होइन?
हजुर, अरू अरू ठाउँ पनि यस्तो बनाइयो भने जे होस् पर्यटन क्षेत्र चाहिँ एकदम राम्रो विकास भएर जान्छ जस्तो लाग्यो।
हस्, thank you.
हस्, हजुरलाई पनि धन्यवाद।
उहाँहरू फर्कँदै हुनुहुन्छ, यहाँ नानीहरू फर्कँदै हुनुहुन्छ है। निकै धेरैजना हुनुहुन्छ उहाँहरू। अझ भक्तपुरबाट आउनुभएको यो टिम, उहाँहरू श्रमदान चौतारामा प्रवेश गर्नुभएको छ। श्रमदान चौतारा हेर्दै हुनुहुन्छ र उहाँहरूको यो श्रमदान चौतारामा कति विद्यार्थीहरू चाहिँ त्यहाँ बसी पनि रहनु भएको छ है। एउटा हिजो बनमारा झारीले ढाकेको यो ठाउँ आज यति सुन्दर संरचना बन्दा यसरी घुम्न आउनेको एउटा टिम पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। फेरि पनि सोधेँ मैले, यो संरचनाहरू यतातिर हेर्नुहोस् त, यो पातले छोपेको एउटा यसलाई भन्छ नि के मानेको पात अथवा है, यसले एउटा जुन यो यस्तो खालको बनेको छ नि, अनि यसले चाहिँ के बुझाउँछ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
हजुर, मानेको पत्ता। हजुर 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 हजुर, यसको चाहिँ अर्थ चाहिँ मैले केही बुझ्न सकिनँ होइन। भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ सेप चाहिँ मानेको पत्ताभित्र चाहिँ चराचुरुङ्गीहरू चाहिँ यसरी बसेको छन् भने मान्छेले पानी पर्दा पनि ओढिन्छ र सेपमा बस्छन् भने जस्तो त्यस्तो चाहिँ जनाएको जस्तो लाग्यो।
अथवा मान्छेले नै पानी पर्दा ओढिन्थ्यो? हजुर है, यो एउटा अझै बन्दैछ, बनिसक्यो भने यो कतिको आकर्षणको केन्द्र होला
अझै यसलाई बन्दै गएर राम्रो तरिकाले यस्तै गरेर वातावरणलाई नै हरियाली गरियो र बोट बिरुवा अझै रोपियो भने धेरै राम्रो हुन्छ।
है? अब खासमा धरानमा यहाँहरूको कार्यक्रम छ?
कार्यक्रम हाम्रो भिक्षाचारिका, बिहान हामी भिक्षाचारिका गरेर हामी जीवनयापनै भिक्षाचारिकाबाट गर्ने हो, अनि भिक्षाचारिका गर्छौँ, त्यसैबाट हामीले चाहिँ भोजन खाने हो, स्कुलको बच्चाहरू पनि त्यहीबाट पढ्ने हो।
हजुर हजुर, भनेपछि त्यो क्रममै आउनुहुन्छ।
हजुर
अब 2 दिन बस्नुहुन्छ, लेटाङ पनि जाँदै हुनुहुन्छ।
हजुर, लेटाङ पनि हामी जाँदैछौँ।
जस एउटा धरानमा श्रमदानबाट बनेको एउटा संरचना राम्रो बनेछ
हजुर एकदम राम्रो छ यो, किनभने सरकारको बिना बजेटबाट पनि बन्न सक्नु भनेको चाहिँ एकदम ठुलो कुरा हो।
है। हस्
यहाँ चाहिँ धरानी जनताहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
है,
हजुर
धन्यवाद तपाईँलाई। म फेरि पनि सोधौँला होइन, यतातिर यहाँको संरक्षणहरू हेरेर है।
हजुर, हुन्छ हुन्छ।
साना नानीहरू यसरी चाहिँ हेरिरहनु भएको छ। आज धरानको श्रम संस्कृति पार्कमा यति धेरै जो चाहिँ भन्ते भनिँदो रहेछ र भिक्षु भनेर भन्छ हामी, यसरी उहाँहरू आइपुग्नु भएको छ है। है भालेले ठुङ्ला नि यतिखेर है। उहाँहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ, यहाँ उहाँहरू रमाइरहनु भएको छ यसरी यो ठाउँमा आएर। रोजनाथ स्टुडियोबाट बनेको यो ठाउँ। कोही चाहिँ यसरी फोटो खिच्नका लागि पनि चाहिँ लालायित हुने गर्नुहुन्छ
हेर्नुहोस्, पहिला चाहिँ यसरी बोकिन्थ्यो नुनहरू है।
है। सर, यो देखेर बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ।
हजुर, म सम्झाउँदैछु। यहाँ चाहिँ हाम्रो पुराना जिजुबाजेहरूले चाहिँ कसरी बोक्नु हुँदो रहेछ भने डोकामा जो थुन्से जस्तो देख्दैछु त्यहाँनिर हेर्दाखेरि चाहिँ होइन, टक्क बाँधेर ढाकर, अनि त्यसमा चाहिँ नुन बोक्नु भएको रहेछ, तेल बोक्नु भएको रहेछ भनेर त्यस्तो थियो जमाना पहिला, यसरी भनेर यसरी बोकिन्थ्यो भनेर चाहिँ यसो बच्चाहरूलाई हाम्रो सामनेर भन्तेजीहरूलाई यसो हामीले भन्दैछौँ, जानकारी दिँदैछौँ हामी।
ढाकर ढाकर पहिला यसरी बोकिन्थ्यो है, उहाँहरूलाई जानकारी दिँदै हुनुहुन्छ एउटा शैक्षिक भ्रमणमा होइन।
हजुर हजुर,
अत्यन्त राम्रो बनेको छ यो ठाउँ र यसले गर्दाखेरि पनि घुम्न आउनेहरूले चाहिँ यसलाई आकर्षणको केन्द्रको रूपमा लिने गरेका छन्। र म यहाँ उहाँहरूसँगै कुराकानी गर्दै
हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर, र सम्पूर्ण टिमलाई हजुरहरूको
यहाँहरू प्रवेश गर्नुभयो, निःशुल्क प्रवेश गर्न पाउनुभयो है, भनेपछि पारिपट्टि पनि जानुभयो?
निःशुल्क प्रवेश। पारिपट्टि चाहिँ सोधेको छैन, अब के भन्नुहुन्छ होइन। यहाँ चाहिँ आउँदाखेरि तपाईँहरू चाहिँ यसो अनुयायी, बुद्धको अनुयायी भएको, हाम्रो देशमा जन्मिनु भएको भगवान्का अनुयायीहरूलाई चाहिँ हामीले जे होस् निःशुल्क गरिदिन्छौँ भनेर यस्तो कुरा गर्नुभयो।
हजुर हजुर, उहाँहरूलाई के भन्नुहुन्छ?
अनि हामीलाई चाहिँ जानु भन्नुभयो। उहाँहरूलाई चाहिँ जे होस् धेरै धेरै धन्यवाद छ हजुरहरूले यस्तो गर्नुभयो भने अझ हजुरहरूलाई पनि होइन राम्रो हुँदै जान्छ होइन।
जस्तै अब
यस्तो गर्नुभयो भने किनभने धार्मिक व्यक्तिहरूलाई यसरी गर्न उहाँहरूले त्यसरी छोडिदिनु भयो भने अरू व्यक्तिले पनि त्यो सोच्छन् भने उहाँहरूलाई यसरी जान दिनुभयो भने हामीले चाहिँ जे होस् पैसा तिरेको राम्रो रहेछ भन्ने एउटा भाव पनि उहाँहरूलाई हुन्छ क्या।
हजुर, हाम्रो सामेलजीहरू हुनुहुन्छ यति साना नानीहरू होइन, उहाँहरू चाहिँ कतिसम्म कसरी पढ्नुपर्छ उहाँहरूको चाहिँ सुरु?
हजुर, उहाँहरूलाई चाहिँ हामीले अहिलेसम्म हामीसँग चाहिँ पढ्ने भनेको डक्टर इन्जिनियर गर्नेसम्म छन् हाम्रो सामने भन्तेहरू।
हजुर हजुर
हाम्रो चाहिँ विशेष के छ भने मुनि बिहारमा हामीले चाहिँ उहाँहरू आउनुहुन्छ, आइसकेपछि बच्चाहरूलाई पढ्ने खाने खर्च बिहारले नै बिहोर्छ। अनि त्यस पछाडि उहाँहरू हाम्रो विशेष थाइल्यान्ड, हामी चाहिँ यो थाइल्यान्डबाट चाहिँ हाम्रो गुरुजी थाइल्यान्डमा विपश्वी धम्मरामो भन्ने चाहिँ थाइल्यान्डमा हुनुहुन्छ।
हजुर,
र कोही बच्चाहरू इच्छुक भएका बच्चाहरूलाई जस्तै मातापिताले राख्छु भनेर मात्र होइन, बच्चाले पनि आफै बस्छु भनेर आइसकेपछि मात्र हामीले उहाँहरूको नागरिकताहरू लिएर होइन राखेर उहाँहरूलाई चाहिँ अध्ययन निःशुल्क गराएर पढाउनु छ। अनि 6 क्लास पास भएर म चाहिँ थाइल्यान्ड जान्छु भन्नुभयो भने उहाँहरूलाई थाइल्यान्डमा लगेर पनि हामीले निःशुल्क शिक्षामा पढाउने चाहिँ गरिरहेका छौँ।
विशेष गरेर यो समुदाय जाति होइन,
जाति होइन, यो साम्प्रदायिक होइन, यो हामी चाहिँ बुद्धको शिक्षालाई चाहिँ ग्रहण गर्ने व्यक्ति जो इच्छुक हुनुहुन्छ, जबरजस्ती छैन।
जो इच्छुक हुनुहुन्छ होइन, भने यो चाहिँ भक्तपुरमा कहाँनिर छ यो चाहिँ?
भक्तपुर ठ्याक्कै जगाती इनाचो 7 पर्छ यो मुनि बिहार हो हजुर यो।
ए भनेपछि हजुर, यसरी एउटा यो टिम लिएर आउनु भएको छ श्रम संस्कृति पार्कमा।
हजुर
त्यो देशमा पछिल्लो समय आएर चाहिँ स्वतन्त्र मेयरहरू काठमाडौँमा बालेन होइन, पश्चिममा चाहिँ तपाईँ गोपी हमाल अनि हर्क साम्पाङ, उहाँहरूले काम गर्नु भएको छ है?
हजुर, बालेन शाह, अहिले हाम्रो गोपी हमाल, अहिले यहाँ आएर हर्क साम्पाङ गर्नुभएको छ। यो खुसी लागेको छ। अहिले यसरी नै प्रगति गर्दै जानुभयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। देशलाई परिवर्तन गर्ने युवै चाहिन्छ।
चाहिन्छ है तपाईँको अनुभव?
हजुर हजुर, अनुभव होइन, अहिले पहिल्यैदेखि हेरेर आइयो। हाम्रा पिताहरूले पनि अहिले चाहिँ भन्न सक्नुहुन्छ, भन्न थाल्नु भएको छ क्या।
हजुर
के भन्नुहुन्छ भने घरमा यो बुढो गोरु पाल्यो भने जोत्ने खेरमा बस्छ, एकछिनमा गल्छ, बरु हल बरगोरु ल्याइयो भने पहिला दाउन चाहिँ गाह्रो गाह्रो हुन्छ, दाइसकेपछि चाहिँ राम्ररी काम गर्छ भन्नुहुन्छ कि बुवाहरूले।
है।
अनि यसो उखान सुन्दाखेरि चाहिँ धेरै राम्रो लाग्छ अहिले।
भनेपछि त्यो एउटा उदाहरण। हजुर, ल, यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर
तपाईँहरूको यात्रा शुभ रहोस् र सानो भाइ बहिनीहरूलाई पनि विशेष गरेर धेरै धेरै धन्यवाद है।
हजुर, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, हजुरले केही कुरा सोध्नु।
हस्, thank you. हस्, यो टोली अब चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। यति धेरैजना हुनुहुँदो रहेछ, कोही बिसाउना गरेर बस्दै हुनुहुन्छ। बरु भक्तपुरबाट आएको यो टोली सामने अनि भन्ते भनेर भनिँदो रहेछ उहाँहरूको है। यसरी चाहिँ फर्कँदै हुनुहुन्छ। कस्तो लाग्यो बाबु धरान? राम्रो छ है। ओहो, ल, अहिले आएर दर्शक महानुभाव, धरानको यो श्रम संस्कृति पार्क एउटा आकर्षणको केन्द्र, घुम्न आउनेहरूको एउटा अत्यन्त आकर्षणको केन्द्र बनेको छ। यो हो एसडिबी रोज गार्डन। दिदीबहिनीहरूले श्रमदान गरेर बनाउनु भएको यो रोज गार्डनको अवस्था यस्तो छ, यहाँले देखिरहनु भएको छ। यसरी चाहिँ पानीको फोहरा जुन चाहिँ यहाँले देखिरहनु भएको छ, यो चाहिँ अत्यन्त सुन्दर वाटर फाउन्टेन र यो सँगै दिदीबहिनीहरूको यो स्ट्याचु शालिगले पनि देखाउँछ होइन। र यो सँगै यतातिर चाहिँ अरू हेर्दै हुनुहुन्छ, फुलहरू पनि छन् यहाँ। यहाँका ढुङ्गे धाराहरू झन् एउटा अर्को आकर्षणका केन्द्र बनेका छन्। र यो चाहिँ एसएनएस चौतारा, यसरी यो साँच्चै सुन्दर सुन्दर संरचनाहरू बनेपछि घुम्न आउनेहरू यति धेरै तपाईँको चाहिँ नआउने त कुरै भएन। र यो क्रममा यो पछिल्लो समय म्याक्स टिमले बनाएको यो श्रमदानबाट निर्माण गरेको यो र मेयर हर्क साम्पाङको चाहिँ मेयर भिजन कोषबाट है केही रकम र त्यस पछाडि चाहिँ म्याक्स टिमले निरन्तर श्रमदान गरेर बनेको यो welcome cottage जाने यो सुन्दर सडक अब सहज तरिकाले त्यहाँ जान सकिने भएको छ। र यो सँगै अब यो टिमहरू यसरी आउँदै हुनुहुन्छ, उहाँहरू यहाँ घुम्न जानुहुन्छ या त सिधै फर्किनुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ है। यो सामने भन्ते र भिक्षु जो उहाँ अग्रजले चाहिँ उहाँलाई गाइड गरिरहनु भएको छ। यसरी उहाँहरू फर्कँदै हुनुहुन्छ दर्शक महानुभाव। यो र उहाँहरू चाहिँ एसएनएस चौतारी र जुन उहाँ यहाँ प्रवेश गर्दै हुनुहुन्छ दर्शक महानुभाव, आजको यो उहाँहरूको घुमाइ र यो अनुभवहरू मैले उहाँहरूसँगको कुराहरू राखेँ। र भक्तपुरबाट आउनुभएको यो टिम बुद्धसँग सम्बन्धित उहाँहरू है यहाँ प्रवेश गरेका छन्। म पनि त्यतै पिछा गर्दैछु उहाँहरूलाई।
दिदी खाजा यहाँ
यसरी उहाँहरू यहाँ घुम्दै हुनुहुन्छ। श्रम संस्कृति पार्कको यो एसएनएस चौतारदेखि एसडिबी रोज गार्डनतर्फ जाँदै हुनुहुन्छ उहाँहरू। र निकै धेरैजनाको यो निःशुल्क उहाँहरू प्रवेश गरिरहनु भएको छ र निःशुल्क रूपमा उहाँहरूलाई प्रवेश दिएको छ। र धरान उपमहानगरपालिकाले उहाँहरूले thank you, धन्यवाद पनि भनिसक्नु भएको छ। र वास्तवमै भन्नुपर्दा यो पार्कमा यो ठाउँमा घुम्न आउनेहरूको एक प्रकारको चाहिँ जुन खालको चाहिँ एउटा छ नि टिम अगाडि
फोटो जोडेर बनाउला।
अलिकति ल।
यो टिम अहिले यहाँ यसरी घुमिरहनु भएको छ र यो देखिरहनु भएको आज चाहिँ यो टोली यसरी यहाँ आइपुगेको छ। भक्तपुरबाट आइपुगेको यो टोली र सधैँ घुम्नेहरूको यस्तै भिड हुन्छ नै होइन। एउटा टोली प्रमुख हुनुहुँदो रहेछ र यहाँ यतातिर यस्तो भिड छ भने तपाईँको मितेरी पुल पनि कम छैन। हेर्नुहोस् है, मितेरी पुलमा पनि यति धेरैजनाको आवागमन भइरहेको छ यतातिर। र यो क्षेत्र पछिल्लो समय के भयो कि यति साह्रो आकर्षणको केन्द्र, यति धेरै घुम्न आउनेहरूको चाप र घुइँचोहरू भिडभाड हुने गर्छ। र यो दृश्यले के भन्छ भने हिजो गेग्रान बहाव भएको, आज तर यो ठाउँ यति राम्रो पपुलर, यति राम्रो प्रख्यात भएर पनि अब तपाईँको चाहिँ मलाई के लाग्छ भने यो 2082 सालको यो पर्यटन वर्षमा राज्य र सरकार, जुन प्रदेश सरकारले पर्यटन वर्ष घोषणा गर्दैछ, सम्भवतः यो पर्यटन वर्ष घोषणामा यो क्षेत्रलाई गन्तव्य स्थलको रूपमा घोषणा गर्छ या गर्दैन यो हेर्न बाँकी नै छ। तर मलाई लाग्छ यस्तो कुरामा भेदभाव गर्नु हुँदैन र राज्यले, सरकारले र यी यस्ता ठाउँहरू जनताले बनाएका यी पार्कहरू, जनताले बनाएका यी संरचनाहरूलाई प्रवर्धन गरेर एउटा चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ तपाईँको के गर्नुपर्छ भन्दा यिनीहरूलाई चाहिँ पर्यटकीय गन्तव्यको सूचीमा समावेश गरेर अझ प्रवर्धन गरेर जनताको हौसलालाई ट्याप लगाउनुपर्छ भन्ने मलाई लाग्छ। तर यो अवस्था म देख्दिनँ। यहाँ देशमा राजनीतिक उथलपुथल, राजनीतिक कारणले गर्दाखेरि त्यस्तो आफ्नो पहुँचको भरमा यसरी निर्णय हुन्छ। र यहाँ देखिरहनु भएको छ यत्रो भिड छ, हेर्नुहोस् है, भिडभाडले साँच्चै चाहिँ पर्यटकीय गन्तव्य अत्यन्त गजबको यो क्षेत्र अहिले बनेको छ। लटरम्म देखिने गरी ढकमक्क फुलेको छ यतिखेर गुलाब। तर पनि यो ठाउँमा पहिलो प्रयास हो यसरी। उहाँहरू अब चाहिँ मितेरी पुलमा जाँदै हुनुहुन्छ। यो भक्तपुरबाट आएको यो टोली यो मितेरी पुलमा उहाँहरूको यो लामबद्ध हिँडेको यो दृश्य, वाउ, हेर्नुहोस् त दर्शक महानुभाव, यो मितेरी पुलमा भक्तपुरबाट आएको यो पर्यटकहरूको टोली भन्छु म चाहिँ, सामने भन्ते र भिक्षुहरूको टिम आज यसरी उहाँहरू घुमिरहनु भएको छ यो ठाउँमा। दर्शक महानुभाव, आज यो मितेरी पुल 21 13, 21 14, 21 15, 21 16, 21 17 वाला मितेरी पुल आज यति सुन्दर बनेको छ र यसले गर्दा पनि यो ठाउँमा पर्यटकीय गन्तव्य बनेको छ यो भन्न चाहे। र साँच्चै भन्नुपर्दा यस्तो मजाले घुम्न आउने र घुमेर यहाँबाट जाँदै हुनुहुन्छ उहाँहरू। र त्यति मात्रै नभएर नि दर्शक महानुभाव, यो एउटा यो ठाउँको लागि चाहिँ साँच्चै एउटा सुन्दर संरचना बनेको हो। र यसलाई म भन्छु प्रदेश सरकारले पर्यटकीय गन्तव्य सूचीमा पार्नुपर्छ 2082 सालमा भन्ने मेरो माग हो दर्शक महानुभाव। र यसमा मेरो कुराको सुनवाई हुनुपर्छ भन्ने। र अब भने म यहाँहरूबाट आज जुन चाहिँ भक्तपुरबाट आउनुभएका भिक्षु, सामनी र भन्तेहरूको यो लर्कोसँगै सधैँ सधैँ आन्तरिक तथा बाह्य पर्यटकहरूको भिडभाड हुने यो श्रम संस्कृति पार्कको यो एसडिबी रोज गार्डनको यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।